उहाँहरूले लगत्तै एक्ट गर्नु भएन, मेरो बुझाइ। उहाँले
महामन्त्री गगन थापाले प्रस्तुत गरेको 54%को हस्ताक्षर अथवा
होइन, तपाईँ फेरि गल्ती, यहाँ गगन थापाले गरेको होइन, महाधिवेशन प्रतिनिधिहरूको 54%को हस्ताक्षर हो त्यो।
महामन्त्रीले 54%को महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर पूर्णबहादुर खड्काले बुझिसके पछाडि केही प्रतिक्रिया दिनु पर्थ्यो।
प्रतिनिधिहरूको हस्ताक्षर बुझाइयो, बुझिसकेपछि अब प्रतिक्रिया मात्रै होइन, त्यसमा एक्टै गर्नु पर्थ्यो।
मैले प्रतिक्रिया भनेको सम्बोधन हुने खालको एक किसिमको निर्णय चाहिँ आउनु पर्थ्यो।
जस्तो त्यसरी त्यो गरेको भए विशेष महाधिवेशन बोलाइएको छ, बोलाउने इच्छा राख्नु भएको छ भनेदेखि हामी बोलाइदिन्छौँ र यसको चाहिँ एजेन्डाहरू जुन राख्नु भएको छ त्यो एजेन्डामा छलफल गर्छौँ र चाहिँ यसलाई एउटा चाहिँ सङ्गत ढङ्गले यसलाई निष्कर्षमा पुर्याउँछौँ भने भए सायद आजको दिन हुँदैन थियो, मेरो बुझाइ। तर के भयो भन्नुहुन्छ भने
त्यसो त्यहाँनिर चाहिँ कार्यवाहक सभापति पूर्णबहादुर खड्का चुके
होइन, कार्यवाहक पूर्णबहादुरजी मात्रै भन्दिनँ मैले त्यसमा, उहाँले बुझ्नुभयो, तर के छ भन्नुहुन्छ भने त्यसलाई चाहिँ ध्यान दिएन, विशेष महाधिवेशनलाई ध्यान दिएन।
अनि उहाँले नेतृत्व गरिसके पछाडि
अब त्यसपछि के भयो भन्दाखेरि किन विशेष महाधिवेशन गर्ने, अब मङ्सिरमा सकिँदैछ, नियमितै गर्ने भन्ने कुरा आयो। र नियमितै गरौँ त भन्दाखेरि पनि तपाईँको त्यसलाई चाहिँ त्यसको जुन भित्री कुराहरू चाहिँ के छ भनेदेखि अब यो बा त्यो प्रिटेक्स्ट हुन्छ नि, बहाना भन्छ नि, त्यो बहानामा त्यो हुन दिएन।
बहाना
अब नदिएपछि तपाईँको के भयो भन्नुहुन्छ भने त्यसको ओनरसिप चाहिँ कसले लिइदियो भन्नुहुन्छ भने दुईवटा महामन्त्रीहरूले लिनुभयो, दुईवटा महामन्त्री प्लस केही अरू अरू सदस्यहरूले पनि लिनुभयो। अब त्यो लिइदिएको कारणले के भइदियो भन्नुहुन्छ भने उहाँहरूले जम्मै ठाउँमा नोट अफ डिसेन्ट जस्तो यदि नियमित अधिवेशन टाइममा भएन भने नियमित अधिवेशन गर्ने कुरा उहाँहरू मन्जुर गर्नुभयो, नियमित अधिवेशन चाहिँ टाइममा भएन भनेदेखि फेरि विशेष महाधिवेशन हुन्छ भन्नुभयो। अरू यही परिस्थितिमा त्यो 3 महिनाभित्र चाहिँ फेरि उहाँहरूले बोलाइसक्नुपर्ने थियो विशेष महाधिवेशन। अब नियमित महाधिवेशन बोलाएको कारणले विशेष महाधिवेशन बोलाउनु परेन भन्ने जुन त्यो संस्थापन पक्षले जुन कुरा भन्यो त्यो चाहिँ वास्तवमा मलाई लाग्छ कि चाहिँ त्यो चाहिँ ठिक लागेन। किन भन्नुहुन्छ भने विशेष महाधिवेशन त कसले माग्या भन्नुहुन्छ भने महाधिवेशन प्रतिनिधिले माग्या। महाधिवेशन प्रतिनिधिको।
54%।